गुड मर्निङ साथी हो। आज हाम्रो सहकारी संस्था शान्ति जनकल्याण सहकारी संस्थाको धार्मिक एवं अवलोकन भ्रमण कार्यक्रम छ। त्यसको लागि अब म जाने रेडी भइसकेँ। अब म तपाईँहरूलाई त्यस कार्यक्रमको केही झलकहरू तपाईँहरूबिच राख्नेछु। ल, अब कार्यक्रममै गएर हाम्रो भेट हुन्छ है त। यहाँहरूको दिन शुभ रहोस्। अब हामी तर्राबाट हिँड्ने क्रममा छौँ। हाम्रो जम्मा तिनवटा गाडी छ। तिनवटा गाडीमा हामी लगभग 100+ सदस्यहरू जाँदैछौँ। अहिले धरान आइपुगेको अवस्था हो। हाम्रो यो शान्ति जनकल्याण बहुउद्देश्य सहकारी संस्था लिमिटेडको कार्यक्रममा हामी यहाँ पाथिभराको पार्किङमा आइपुग्यौँ। हाम्रो साथीहरू ओर्लिँदै हुनुहुन्छ।
अग्लो होचो चिप्लो व्यवस्थित
अहिले हामी पाथिभरा मन्दिर, बेलटारको पाथिभरा मन्दिर उक्लिँदै गरेको अवस्था हो। साथीहरू आउँदै हुनुहुन्छ। यसरी कहिले पुग्नु?
म जस्तै भयो।
पाथिभरा मन्दिर जाँदै गरेको अवस्था हो। बहिनीहरू आउँदै हुनुहुन्छ। गलिसके जस्तो छ बहिनीहरू। राधा दिदी धेरै वर्षपछि भेट भयो। ल धन्यवाद दिदी, धेरै वर्षपछि भेट भयो दिदीसँग। सरहरू आउँदै हुनुहुन्छ। पुरानो साथीहरू भेट हुन्छ यसरी। नमस्कार।
नमस्कार। यति हेर्छ मान्छेले आफ्नै सेल्फी खिच्ने हुँदो रहेछ।
हामीले सक्यौँ है।
पहिलो गाडीमा चढेर पहिलो
आराम हुनुहुन्छ। हाम्रो यहाँ पाथिभरा मन्दिरको फेदीमा नास्ताको व्यवस्था हुँदैछ। पकौडा, चना, चिउरा, भुजा, पकौडा, म अलिक अगाडि थिएँ। सन्तोष आएनै क्या हो?
मैले फोन गरेँ, बिरामी भएछ।
ए
स्कुटी भएको त लिएर आउनु।
अहिले दिनलाई आइबहिनी मिलाएर ल। यो राजा रानी ताल नजिकैको नागबेली पार्क रहेछ। नागको चित्र। नागबेलीको यो झरना अरे,
नागबेली झरना अलिक तलबाट देखिन्छ झरना है।
नागबेली झरना ठुलो एरियामा यिनीहरूले रेलिङहरू लाएर बाटो बनाएर राम्रो बनाएको रहेछ।
निकै निकै सुव्यवस्थित गरेर दिएको हो।
यो कुन खोलाको उद्गम स्थान?
यो गछियाको शिर,
गच्छा खोला
गछियाको शिर, यहाँबाट गछिया खोला सुरुवात हुने ठाउँ रहेछ राजा रानी तालबाट।
सुरुवात सबै घरहरू मधेसमा बन्ने यहीँको ढुङ्गा बालुवा सुरु हुँदै हुँदै त्यहाँ अलिक सिगन्टीको मात्र ढुङ्गा पनि धेरै छ क्या त, टल्किएको धेरै देख्नु न। हेर्नु त यो तलको
त्यो पनि हो।
यहाँ मैला पानी देखिन्छ, यहाँ हेर्नु कति सफा।
यहाँ सफा देखिँदैछ।
यता आउँदा त्यही पानी है, यताबाट देखिँदो रहेछ नि त गच्छी सबै झर्ना।
ल,
उता त्यो दार्जिलिङको झाँक्रे झर्ना भन्छ नि, दार्जिलिङ सिक्किमको, त्योभन्दा त राम्रो छ त। सिक्किमको झाँक्रे झर्ना अनि हाम्रो म त।
शान्ति जनकल्याण सहकारी संस्था लिमिटेडका साथीहरू फोटो खिच्न झरनामा ठुलो सङ्ख्यामा आउँदै हुनुहुन्छ। यो नागबेली झरना अरे।
फोटो खिच्नु भयो।
हामी रानीतालको परिक्रमा गर्ने क्रममा अहिले यो बाटो आइपुगेको अवस्था हो। हामी परको बाटो यसरी घुमेर
कुर्सी पक्र्नु पाइएन है, कुर्सी पक्र्नु पाइएन। भएन भएन, अलिक हिँड्नु, अलिक हिँड्नु, कुद्नु बरु। भएन, आगो साथीहरू सबले कुदाउनु पर्यो त्यहाँ।
कुद्नु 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 कुद्नु, ग्याप भयो भने अगाडि बस्दिन हुन्छ, अगाडि बढ्दिन हुन्छ, पछाडि फर्किनु नपाई है, पछाडि फर्किनु नपाई। ग्याप भइरहेछ, एकदम ठुलो ग्याप भयो, एकदम ठुलो ग्याप भयो, एकदम ठुलो ग्याप भयो, एकदम ठुलो ग्याप भयो। छिटो छिटो छिटो,
ए बिष्ट गाउँको धानको बाली गेले खायो खायो, बिष्ट गाउँको धानको बाली गेले खायो खायो, बाखरीले बिउ खायो सैले जिउ खायो।
आज चाहिँ गलाउने नै हो क्या यो त, अझै 5 मिनटसम्म हो।
ए तिन आनाको सिन्दुर पोते दुईको धागो चुरा, तिन आनाको सिन्दुर पोते दुईको धागो चुरा, सोमबार गर्ने औँठीले छु एक
एकछिन कुद्नु क्या, मार्ने नै हुन्न, कुदिराख्नु। 1000 रुपियाँ त्यतिको पाइँदैन। ल यहाँ हुनुहुने, उपस्थित हुनुहुने कसैले चाहिँ उपस्थितिमा साइन गर्नु बाँकी छ भने उपस्थिति लिइदिनु होला लेजरमा। कोही बाँकी हुनुहुन्छ? लेजर कहाँ छ? ल कोही बाँकी हुनुहुन्छ भने नि, कोही बाँकी हुनुहुन्छ भने नरेन्द्र भाइलाई सम्पर्क गर्नु होला।
आजको विनर, आजको विनर, आजको विनर।
विजेता हुनुहुन्छ कविता श्रेष्ठ र संस्थाका अध्यक्षज्यूलाई उहाँको पुरस्कार रेडी गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। ल आदरणीय र यो पुरस्कार लिइदिनु हुन, ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री चन्द्र कुमार गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल बधाई छ, ल बधाई छ।
र बाँकी भेज,
ल तिमीले जितेकामा कस्तो अनुभव भइरहेछ लु भन।
ल अब नन भेजको लागि पनि काउन्टर खुला भएको छ र सुरुमा लेडिजहरूलाई अगाडि दिनु होला, सुरुमा लेडिजहरूलाई अगाडि बढ्नु दिनु होला।
कतिको गल्यौ? गल्यो है, गलेन। ल धन्यवाद, धन्यवाद बहिनीलाई।
र बिरामी।
शान्ति जनकल्याण सहकारी संस्था लिमिटेडको धार्मिक तथा अवलोकन भ्रमण लगभग समाप्त भएको अवस्था हो यो। अब हाम्रो ग्रुपिङ फोटो सेसन हुँदैछ यहाँ। र आजको हाम्रो यो कार्यक्रम सफल भएको पनि जानकारी गराउँदछौँ। राम्रो पनि भयो, सबै खानपिन पनि सबै पुग्यो, धेर भयो र सम्पूर्ण रूपमा यो सफल भएको कार्यक्रम भन्न सकिन्छ। सबैको अनुहारमा हाँसो छ।
हामी राजा रानीको रानी पोखरीबाट कर्रातिर प्रस्थान गर्न लागेको अवस्था हो। गाडी रेडी छ। हाम्रो कार्यक्रम समाप्त भएर हामी घरतर्फ लाग्दै गरेको अवस्था हो यो। तर बाटोमा दुई तिन ठाउँ जाम पर्यो। यो एउटा हाम्रो लास्ट जाम हो। अब यसपछि हामी यो जाम खुलेपछि सायद घरतिर लाग्नेछौँ। भेरटारमा यसो किनमेल गरेर लाग्नेछौँ। धन्यवाद साथीहरू, भिडियो हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। मेरो च्यानललाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु हुन अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन्छु र हाम्रो कार्यक्रम समाप्त पनि भइसक्यो।